राजनीतिक घटनाहरू भए, राणाकालहरू भए, मल्लकालहरू भए, लिच्छवीकालहरू भए, सबै कालखण्डहरूमा शाह वंशको राजतन्त्रमा पनि एउटा जन्मसङ्ग्रह दर्पण भन्ने, जन्मसङ्ग्रह भन्ने कालखण्ड आयो। र त्यो कालखण्डलाई चाहिँ मैले लिपिबद्ध गरेँ। म लिपिबद्ध गरेँ, मैले आफ्नो खुसीले गरिनँ, त्यो सबै बीपी कोइरालाको then हो। बीपी जब मैले बीपीलाई पढेँ, बीपीको हरेक अक्षरमा, अक्षर अक्षरमा, शब्द शब्दमा हामीले पाउने त्यहाँ धेरै खजानाहरू रहेछ। त्यसै खजानालाई चाहिँ हेरेर बीपी कोइरालाले जसरी जेलमा बसेर पनि फुर्सदलाई आफ्नो सदुपयोग गर्नुभयो किताबहरू लेखेर, त्यसरी नै अब त्यो प्रेरणा त हामीलाई भइहाल्यो। त्यो प्रेरणालाई लक्ष्य गर्दै जन्मसङ्ग्रह दर्पण भन्ने पुस्तक म लेख्न पुगेँ। कसरी पुगेँ त भन्दा नेपालमा जन्मसङ्ग्रह घोषणा भयो। कसरी भयो? जब बीपी कोइराला 8 वर्षको जेल जीवन, 8 वर्षको उहाँको के अरे स्वनिर्वासन, राजनीतिक स्वनिर्वासनपछि एकाएक 2033 साल पुस 16 गते उहाँले राष्ट्रिय मिलाप नीति भनेर क्रान्तिकारी नीतिलाई छोडेर अब राष्ट्रिय मिलाप नीतिको धारमा जब उहाँ आउनुभयो, तबदेखि नै उहाँ नेपाल बस्नुभयो। तबदेखि नै के अरे नेपालमा एउटा राजनीतिक उथलपुथलको आयाम सुरु भयो। उहाँलाई पक्रियो, त्यो पनि एउटा राजनीतिक उथलपुथल थियो। किनभने हाम्रा जिन्दाबादका मुर्दाबादका नाराहरू हाम्रो उठ्न थाल्यो गाउँघरमा। यसरी राजनीतिक चेतना त्यहाँ पसेर अनि हुँदै हुँदै 33 साल बीपीमाथि मुद्दा लागे, दुईजना हाम्रा नेताहरूलाई फाँसी दियो, विभिन्न घटनाक्रमहरू भए, बीपीमाथिका मुद्दाहरू पनि चलिरहेका छन्। भारतमा राजनीतिक परिवर्तनहरू भयो, जनता पार्टी सरकार बन्यो। यसै मेसोमा जब नेपालमा छात्र आन्दोलन भयो, पाकिस्तानको भुट्टोलाई फाँसी दियो, अनि नेपालको छात्र आन्दोलन उत्कर्षमा पुग्यो। त्यो छात्र आन्दोलनको दौरानमा म त गिरफ्तार भएर विराटनगरको जेलमा पुगिसकेका थिएँ। र त्यसको 9 दिनपछि अचानक हामीलाई रिहा गरियो। वैशाख 9 गते म रिहा भएको थिएँ, 10 गते जन्मसङ्ग्रह घोषणा भनेर राजाले गरे। र राजाले अब जन्मसङ्ग्रह कसरी घोषणा गरे, किन गरे भन्ने कुरो नेपालको राजनीतिको विषयमा एउटा ठुलो हलचलको विषय भयो। निर्दलीयतामा पनि भूकम्प गयो, बहुदलीय नेताहरूमा पनि अब विभिन्न खालका कम्युनिस्टहरू थिए, नक्सलाइट मुभमेन्ट थियो र विभिन्न उसमा चाहिँ अब जन्मसङ्ग्रह कसरी गर्ने, बीपीले पक्कै राजाको कान भरेको हुनुपर्छ, बीपीले गर्दा यो जन्मसङ्ग्रह भएको हो भनेर एक थरीले भने। एक थरीले बीपीले किन जन्मसङ्ग्रह माग गरेको होला, सिधै बहुदल देऊ भनेर राजालाई भनेर मुभमेन्ट चलाएको भए हुन्थ्यो भन्ने पनि कुराहरू आए। तर बीपीले के भन्नुभयो भने मैले भनेर के अरे बहुदल आएको जन्मसङ्ग्रह भएको होइन, तर म यो जन्मसङ्ग्रहलाई उपयोग गर्न चाहन्छु भन्नुभयो। अनि बीपीले के गर्नुभयो भने यो बहुदल जन्मसङ्ग्रहलाई उपयोग गर्न थाल्नुभयो। पूर्व पश्चिम मेचीदेखि पश्चिम महाकालीसम्म उहाँ घुम्न थाल्नुभयो। उहाँलाई हत्या गर्ने कोसिस के अरे त्यो उसमा पनि भयो, यो काशी जिल्लामा गणेशमानजीमाथि आक्रमण भयो हेटौँडामा। यसरी विभिन्न अब घटनाक्रमहरू चल्न थाले। अनि बीपीले अब सबैजना बहुदल मिलेर हामी एक दल बनाउँ त भनेर मनमोहनले बीपीलाई प्रस्ताव राख्दा बीपीले भन्नुभयो बहुदल बहुदलै भएर के अरे लड्नुपर्छ हामीले चुनाव, कसो कति कति छ भनेर देखिन्छ भनेर भन्नुभयो। र यसरी यो घटनाक्रमहरू सबै भएपछि जन्मसङ्ग्रहमा वर्ष दिनभरिसम्म हामी बीपी कोइरालाको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, म खास गरेर म चाहिँ मेचीदेखि राजविराजसम्मको प्रोग्राममा चाहिँ मैले भ्याएँ। बीपीसँगै हामी जान पायौँ। बीपीलाई स्वागत गर्न जाँदा भुटामा हाम्रो म अहिले पनि भूपाल उराउँलाई सम्झिन्छु। भूपाल उराउँलाई ढुङ्गा लागेको थियो, उहाँ अहिले हामी संसारमा त हुनुहुन्न, तर भूपाल उराउँको मेरो दिमागमा पसिसकेको छ। र यसरी ढुङ्गा मुढाहरू भए बीपीमाथि, बीपी विराटनगर आउँदा हवाईजहाज ओर्लिन दिएन। विभिन्न घटनाक्रमहरू तपाईँहरूलाई 36 सालपछिको पुस्तालाई केही थाहा छैन। अब अहिले त 36 सालभन्दा अगाडिको पुस्ता मात्रै यो कुराहरू गर्ने हो। 36 सालको पुस्ताले चाहिँ अब यो किताब चाहिँ पढेर चाहिँ अब 36 साल बुझ्ने हो नेपालको राजनीतिमा। नेपालको जुनसुकै राजनीति, भोलि हुने परिवर्तन, भोलि अब नेपाली काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन हुँदैछ, त्यो सरकारको बारेमा बुझ्न पनि यो किताबमा चाहिँ गर्नै पर्छ, यो किताब प्रवेश गर्नै पर्छ। किनभने त्यहाँ बीपी कोइराला हुनुहुन्छ, जहाँ बीपी कोइराला हुनुहुन्छ त्यहाँ राजनीति छ, जहाँ राजनीति छ त्यहाँ प्रजातन्त्र छ। र यसरी चाहिँ यो प्रजातन्त्रको बारेमा, बीपीको बारेमा बुझ्नलाई जन्मसङ्ग्रह दर्पण चाहिँ पढ्नुपर्छ। तर अहिले हाम्रा विद्वानहरूले यो कुराहरू पढेको म देख्दिनँ। धेरैका राजनीतिक पुस्तकहरू मैले अहिले हेरिसकेँ। राजनीतिक पुस्तकमा जन्मसङ्ग्रहको उहाँहरू कुरै गर्नुहुन्न, किनभने जन्मसङ्ग्रह बीपी कोइराला थियो। र जन्मसङ्ग्रहमा कस्तोसम्म थियो भने राजा र मेरो गर्दन जोडिया छ। बीपीले जुन बेला भन्नु जन्मसङ्ग्रहमा निर्दलवादीहरूले के गरे भने राजाको फोटो राखे अनि बीपीको राखे, बहुदल रोज्छस् कि निर्दल रोज्छस् भनेर पोस्टर वार भयो देशभरिमा, पोस्टर च्यात्ने काम पनि भए। र त्यसै मेसोमा यी सब घटनाक्रमहरू भइसकेपछि अनि म त अब हामी एउटा नेपाली काङ्ग्रेसको एउटा जुझारु कार्यकर्ता, जेल भोगेर एकदम हानमारमा हामी अगाडि निक्लिसकेका मान्छेलाई हामीलाई के को डर। तर जब चुनावमा बहुदलको हार भयो, बहुदलको हार भएपछि बीपीमाथि पनि ढुङ्गामुढा भयो, हाम्रै नेविसङ्घका कार्यकर्ताले पनि ढुङ्गामुढा गरे, आक्रोशमा गरे। यस्तो परिस्थिति सिर्जना भएको थियो। अनि जब जनमत सङ्ग्रह सकियो, राजनीति सेलायो, राजनीति सेलाएपछि अनि मसँग त के अरे किताबहरूको पत्रपत्रिकाहरूको त घरमा दराजहरू भरिएको रहेछ। अनि त्यसपछि मलाई के लाग्यो भने अब विश्राम लिने बेलामा त अब हिजो त वर्ष दिनभरि घुमियो, अब आज विश्राम लिने बेलामा के यत्तिकै बस्ने त।
धेरै कुराहरू सिकेका थियौँ र अझै पनि मैले सर हेर्दाखेरि यो पुस्तकले सम्पूर्ण धेरैजसो कुराहरू समेटेको छ र अब गिरिराजजीले अबका दिनहरूमा पनि हुने घटनाहरूलाई यसरी नै समेटेर अरू पनि पुस्तकहरू लेख्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। प्रत्याशित रूपमा नेपालमा।
आज हामी सबैले मन्दिर देख्दाखेरि गजुरको चर्चा गर्छौँ, छानोको चर्चा गर्छौँ, तर त्यसको जगको, बुनियादी जगको ढुङ्गाको चर्चा आउँदैन। यहाँ त्यहाँ त्यस्तै असङ्ख्य ढुङ्गाहरू यहाँ अगाडि बस्नुभएको छ, जसले काङ्ग्रेसको जग मजबुत बनाएको छ। गिरिराज आचार्य त्यस्तै त्यो ढुङ्गा पनि हो, गजुर पनि हो, त्यो दुइटैको फ्युजन हो। उहाँको किताब जन्म सङ्ग्रह दर्पण जुन नाम राख्नुभएको छ त्यो दर्पण जस्तै छ। उहाँ कुनै ट्रेन्ड, उहाँ कुनै त्यो प्रशिक्षित गरिएको अनुसन्धाता होइन, प्रोफेसर होइन, तर त्यसका बावजुद यो किताब दर्पणको ऐना हो नि त, सङ्कलन हो नि त। उहाँले जुन किसिमको सङ्कलन गर्नुभएको छ त्यो सङ्कलन त्यति बेलाको समकालीन कसैले पनि यतिको एउटै किताबमा 600 800 किताबमा कसैले गरेको छैन। त्यो भएर हामीले हाम्रो इतिहास हेर्नलाई, हाम्रो सङ्घर्षको इतिहास हेर्नलाई सुनसरीमा, मोरङमा, दार्चुलामा, धनकुटामा, ताप्लेजुङमा को को गिरफ्तार भएका थिए 36 सालमा, त्यो सबै कुराको हिसाब यहाँ छ। तपाईँले आफ्नो बुवा होला, काका होला, काकी, त्यो सबैको नाम यहाँ छ, त्यस कारण किताब लिएर जानु होला भन्छु। यो सबै कुरा उहाँले यसमा आफ्नो टिप्पणी कम दिनुभएको छ। टिप्पणी किन कम दिनुभएको छ? घटनाहरू ज्यादा दिनुभएको छ। र घटनाहरू त्यो मिसन पत्रकारिताको युग थियो, उहाँ एउटा पत्रकार पनि हो। त्यो मिसन पत्रकारिताको युग हुँदा हुँदै मिसन पत्रकारिता भनेको बहुदल पक्षधरप्रति आस्था रहेको, बहुदलको धेरै प्रचार गर्ने, लोकतन्त्र स्थापना गर्ने। त्यसका बावजुद उहाँले किताब बायस हुनुहुन्न। यहाँ तुलसी गिरीको पनि धारणा छ, सूर्यबहादुर थापाको पनि धारणा छ, अनेक अनेक व्यक्तिहरूका धारणा छ जो काङ्ग्रेस किताबमा थिएनन्, लोकतन्त्र किताबमा थिएनन्, उनीहरू सबैको धारणा छ। त्यो एउटा विशाल भनेको कुनै पनि लोकतन्त्रको ब्युटी भनेको त्यो प्रतिपक्षको पनि स्वर हुनुपर्छ, त्यो किताबमा उहाँले समावेश गर्नुभएको छ। र बीपी कोइरालाको जीवनकालमा उहाँलाई लिपिबद्ध गर्नको लागि, अभिलेखीकरण गर्नको लागि सबभन्दा ठुलो योगदान, जन्मसङ्ग्रहभन्दा अगाडिको लामो ठुलो योगदान यदि कसैको छ भने उहाँको भाइ तारिणी कोइरालाको छ। विदेशीहरूमा भोला चट्टर्जीको नाम आउँछ। त्यसपछि 36 सालको जन्मसङ्ग्रह अघि र पछि बीपीको डकुमेन्टको सङ्ग्रहीकरण गर्नको लागि त्यस्तो अरू कुनै ओजस्वी नाम छ भने त्यो नाम गिरिराज आचार्य हो। 36 सालको जन्मसङ्ग्रहको वरिपरि बीपीले कहाँ कहाँ के के वक्तव्य दिनुभयो, उहाँले भन्नुभयो राक्षसको कहाँ कहाँ गएर खोजे खोजे भन्नुभयो। नेपालको 101 अहिले पनि इतिहास लेख्नेले 30को 40को दशकको इतिहास खोज्नेले यो जन्मसङ्ग्रह दर्पण नखोजिकन उसको अध्ययन पुरा हुँदैन। यो किताबको महत्त्व त्यहाँनिर छ एकाडेमिकली पनि। र मसँग यहाँ लोकराज बरालको त्यही समयमा लेखिएको किताब।
पनि धेरै सानैदेखि देखेको, उहाँ पञ्चायतकालमा पनि कहिले पटना पुगेर, कहिले दिल्ली पुगेर, कहाँ कहाँ गएर जहाँ जहाँ काङ्ग्रेसको आन्दोलन हो त्यहाँ त्यहाँ गएर आन्दोलनमा सरिक भएको इतिहास साक्षी छ। उहाँले पार्टीको कुनै लाभको पद खोज्नु भएन, कुनै पनि राजनीतिक उपलब्धि लिन खोज्नु भएन। जहिले पनि पार्टीको चिन्ता गरेर लेख्ने, चिन्तन गर्ने, पार्टी कमजोर भयो भन्ने उहाँले धेरै किताबहरू प्रकाशन गर्नुभएको छ। दाइ, तपाईँ जस्तो असल योद्धा, साहित्यकार, बीपीको एउटा फाँट साहित्य पनि थियो, त्यो साहित्यमा तपाईँको उच्च सम्मान छ। तपाईँले आज यो दर्पण लेखेर चाहिँ हामीलाई नेपालको इतिहास, हिजो जन्म सङ्ग्रह भयो तर सरकारसँग आज राज्यसँग कुनै डाटा छैन। कतिजनाले भोट हालेको थियो, मतदान के भएको थियो, के के दस्तावेज छन्, कुनै दस्तावेज आज राज्यसँग छैन। बीपीले त्यो बेलामा जनमत सङ्ग्रह गराउनु चाहन्छु कुरा थिएन, हामी कथा जस्तो उहाँसँग सुन्थ्यौँ। त्यो 36 सालको आन्दोलनमै हामी बालबालिका भए पनि सक्रिय रूपमा भाग लिएका थियौँ र त्यो हामीले कथा सुनेको तपाईँले आज दस्तावेजसहित पुस्तक प्रकाशन गरेर देशलाई एउटा इतिहास जिम्मा लाउनु भएको छ। त्यो बेलाका धेरै दस्तावेजहरू तपाईँले नेपाली जनतालाई दिनुभएको छ। यो लेख तपाईँको मात्रै होइन, यो प्रकाशन तपाईँको मात्रै होइन, यो राष्ट्रको सम्पत्ति हो। तपाईँप्रति हार्दिक आभार र बधाई दिँदै बिदा लिन चाहन्छु।
दाईको चाहिँ लेख्ने पढ्ने यो बीपीको एउटा विधा पनि हो, साहित्य कला साहित्य विधा पनि हो। त्यतैतिर पहल गर्दा राम्रो हुन्थ्यो होला भने जसरी बोल्नुभयो। हाम्रो धरानको गजब छ। हामी गिरिराज दाईको पुस्तक लोकार्पण यति प्रेमले गर्छौँ, यति राम्रो कार्यक्रम गर्छौँ, यसरी एकजुट हुन्छौँ, तर गिरिराज दाईलाई क्षेत्रीय प्रतिनिधि हराउँछौँ हामी। धरानको गजब छ। म यो काङ्ग्रेसको कार्यकर्ता हुँ, काङ्ग्रेसका साथीहरू मात्रै भएको ठाउँमा बोलिरहेको छु भन्ने कुरा सम्झिँदै बोल्दैछु है, यसलाई अन्यथा नलिनु होला। दोस्रो गजब कुरा छ हाम्रो, हामी एकपटक एक भयौँ यहाँ चुनावमा। 74मा पनि हामीले चतरा लाइनमा यसो मासतिरपट्टि दाईको पूर्व टाइम्सको कार्यालय थियो, पूर्व टाइम्स भन्ने उहाँले पत्रिका निकाल्नुहुन्थ्यो। अनि दाई चाहिँ जिल्ला सचिव भएको म जान्दछु, नेपाली काङ्ग्रेसको जिल्ला सचिव भएको। अघि यो किताबको चर्चा गर्ने सन्दर्भमा शङ्करजीले भन्नुभएको थियो, यो किताबमा तपाईँहरूको काकाको बाको कसको नाम होला काकीको भन्नुभएको थियो। मेरो चाहिँ मेरो आमाले जन्माइदिएको एउटा मात्रै दाजु छ, त्यसको नाम छ यसमा। अर्को गजब कुरा के छ भने यो किताब अहिले लोकार्पण हुँदैछ। म विद्यार्थी राजनीतिमा बामे सर्दै गर्दा मैले पढिसकेको किताब हो। दोस्रो, तेस्रो, यो गौरवान्वित क्षणमा जनमत सङ्ग्रह दर्पण लोकार्पण हुँदै गर्दा म उभिएर बोल्न पाएँ। म आफैले आफैलाई अझै बढी गौरवान्वित सम्झेकी छु। त्यसका निमित्त गिरिराज दाईलाई पनि धन्यवाद। कार्यक्रम आयोजना धेरै लामो समय।
संस्थापक भनेर पहिलो समिति भनेर नामहरू झुन्ड्याइएको छ भनेर ती नामहरूलाई आज हामीले साँच्चै राजनीतिक रूपमा पनि कति सम्मान दिन सकेका छौँ छैनौँ, त्यो चाहिँ एकचोटि हामीले छातीमा हात राखेर सोच्ने बेला आएको छ। आज हामीले कार्यक्रमको अवसरमा मात्रै गिरिराज आचार्य दाई यसो उसो यसो गर्नुहुन्थ्यो उसो गर्नुहुन्थ्यो मात्रै भन्ने कि अरू बेला पनि उहाँका प्रति दिनुपर्ने सम्मान हामीले दिने। एउटा पार्टीमा लागेको कार्यकर्ताको एउटा नेताको चाहना के हुन्छ भन्दा पार्टीका मिनिमम नेतृत्वदायी तहमा पुग्ने। नेपाली काङ्ग्रेसको लागि त्यो मिनिमम नेतृत्वदायी तह भनेको पक्का पनि महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हो। हाम्रा यस्ता पुराना अग्रजहरूलाई महाधिवेशन प्रतिनिधि महासमिति सदस्य बनाउने कुरामा हामीले विगतका दिनमा कतिको पहल गर्न सक्यौँ, कतिको सकेनौँ। गिरिराज दाईहरू जस्तो आदरणीय नेताहरूलाई क्षेत्रीय प्रतिनिधि बनाउने कुरा ल है, अरू केही कुरा नहेरौँ, गिरिराज आचार्य दाई क्षेत्रीय प्रतिनिधि हुनै पर्छ है, अरू केही कुरा नहेरौँ, गिरिराज आचार्य दाई महाधिवेशन प्रतिनिधि हुनुपर्छ है भनेर त्यो उदारता हामीले देखाउन सक्यौँ या सकेनौँ, त्यो चाहिँ आज छातीमा हात राखेर हामी सबैले सोच्ने बेला आएको छ। हामी केन्द्रलाई चाहिँ बडो गाली गर्छौँ, केन्द्रले यो गरेन त्यो गरेन, केन्द्रले।
बेलामा स्वर्गीय त्यहाँ पञ्चायतको दुईवटा ठुल्ठुलो नेताहरू हुनुहुन्थ्यो, उहाँहरूको अलि आतङ्कै थियो। काङ्ग्रेसको नाउँ लिने बित्तिकै तपाईँको सार्वजनिक मुद्दा लाग्ने कि भागेर पारी बस्न त्यहाँ जानुपर्ने, थुनिहाल्ने छेकिहाल्ने त्यस्तो अवस्था थियो। र जनमत सङ्ग्रहले के गर्यो भनेदेखि हुन चाहिँ त्यति सालदेखि नै त्यो वातावरण तयार भयो। जनजागरण बीपी कोइराला फर्केर स्वदेश आएपछि जनमत सङ्ग्रहले के गर्यो, हामी जस्तो देशभरिका तमाम युवाहरू जुल्फिकार अली भुट्टोलाई पाकिस्तानमा फाँसीको सजाय दिएपछि जुन विद्यार्थी आन्दोलन भयो, त्यो विद्यार्थी आन्दोलनले हामीमा के गर्यो, सर्वप्रथम त राजनीतिक सञ्चार भयो, राजनीतिक जागरण आयो, सबभन्दा एउटा महत्त्वपूर्ण कारण। अर्को कुरो जनमत सङ्ग्रहको निर्वाचन हुने भयो, पहेँलो छान्ने कि निलो छान्ने, अर्थात् एकतन्त्रीय व्यवस्था छान्ने कि बहुदलीय छान्ने निर्वाचन हुने भयो, दोस्रो ठुलो कुरो। तेस्रो ठुलो कुरो त्यसपछि सुधारिएको पञ्चायती व्यवस्था आयो र त्यो भएभरको कुरालाई गिरिराज दाईले सङ्ग्रह गरेर ल्याउनु भएको छ। म चाहन्छु यो पुस्तकको कृति स्वदेश विदेशमा फैलियोस्। हामीले ग्रीष्मबहादुर देवकोटाको के भन्छ अरे नेपालको राजनीतिक दर्पण सबैको मुखमा झुन्डेको छ।
यो किताबले त्योभन्दा बढी चर्चा पाओस्, गरिमा कमाओस्, म दाइलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरो दाइको बारेमा धेरै भन्दिनँ, महेश दाइ हुन्छ, सपना दाइ हुन्छ। भारतमा तपाईँको एउटा गीत छ क्या, त्यो गीत सुन्दाखेरि हामीलाई पनि त्यो कस्तो लाग्छ भनेदेखि काँडो उम्रिन्छ। स्वर्गीय लता मङ्गेशकरले गाएको, रचयिता मैले ठ्याक्कै बिर्सेँ अहिले, ए मेरे वतन के लोगो भन्ने एउटा गीत छ। त्यो गीत सुन्दाखेरि जहिले तत्कालीन प्रधानमन्त्री स्वर्गीय जवाहरलाल नेहरू जहिले धरधर रुने अरे, तर त्यो गीतको रचयिताले कहिले केही पनि पाएन, न पद्मभूषण न कुनै के, न भारत रत्न, कुनै के पनि पाएन। त्यस्तै अवस्था छ। धन्यवाद, जय नेपाल।
भोग्नु पनि भयो। जनमत सङ्ग्रह ल्याउनका निम्ति बीपीको विचार र प्रेरणालाई सम्प्रेषित गर्ने, त्यसमा काम गर्ने, काङ्ग्रेसको चाहिँ सङ्गठनमा क्रियाशील भएर काम गर्ने, गाउँ गाउँमा जाने र काङ्ग्रेसको विचारलाई सम्प्रेषित गर्ने एउटा पात्र पनि हो। त्यस अर्थमा मैले उहाँलाई कर्ता पनि भने। उहाँ कर्ता पनि हो र उहाँ भोक्ता पनि हो। जनमत सङ्ग्रहको सुख दुःख, यसको परिणाम, यसले जगाएको आशा, राष्ट्रिय राजनीतिमा यसले ल्याएको चाहिँ ठुलो परिवर्तन को चाहिँ उहाँ भोक्ता र कर्ता पनि हो। त्यसैले यो जनमत सङ्ग्रह दर्पण लेख्ने उपयुक्त पात्र गिरिराजजी चाहिँ हुनुहुन्छ। सधैँ कलम चलाइराख्ने, सानाभन्दा साना सूचनाहरूलाई पनि सङ्कलित गरेर राख्ने, भोलि पर्सि कुनै पुस्तकाकार दिनका निम्ति आफ्ना विचारहरूलाई अझ लिपिबद्ध गर्नका निम्ति त्यसलाई उहाँले चाहिँ सङ्कलन गर्नुहुन्थ्यो। उहाँ र हामी 42 सालमा सँगै जेल पनि बस्यौँ, झन्डै 6 महिना विराटनगर कारागारमा, काठमाडौँमा गिरफ्तार भएर हामी चाहिँ नि विभिन्न ठाउँहरूमा रोकिँदै राति चाहिँ बसमा चढाएर हामीलाई विराटनगर कारागारमा ल्याइयो। 6 महिना हामी सँगै बस्यौँ पनि। त्यो बेलामा पनि मैले नजदिकबाट गिरिराजजीलाई देखेँ। वैचारिक चाहिँ कुराहरूमा आफूलाई बिजी राख्ने, पुस्तक लेख्ने, केही नोटहरू चाहिँ बनाउँदै गर्ने, पत्रिकाहरू चाहिँ लेख्ने, कुराकानी गर्न रुचाउने, छलफल गर्न रुचाउने। त्यसैले यस्तो पुस्तक लेख्ने एउटा उपयुक्त पात्र पनि हो भन्ने चाहिँ मलाई लाग्छ। र यो किताब लेख्नु भएकोमा धन्यवाद। र एउटा गुण लगाउनु भएको छ, काङ्ग्रेस कार्यकर्ता साथीहरूमा मात्र होइन, अरू सबै लोकतन्त्रको निम्ति सोच्ने, विचार गर्ने, बहस गर्ने साथीहरूलाई एउटा गुण उहाँले चाहिँ लगाउनु भएको छ। ऋण चाहिँ तिर्नुपर्छ। अब यो लेखकीय ऋण, यो चाहिँ यहाँ चाहिँ बीपीका विचारहरू र ती घटनाहरू सङ्ग्रहित छन्। अब म छोटकरीमा बारेमा मैले धेरै कुरा भन्न जरुरी छ जस्तो मलाई लाग्दैन। मभन्दा अगाडि बोल्ने धेरै साथीहरूले चाहिँ बोलिसक्नुभयो। गिरिराजसँग चाहिँ मेरो लामो एसोसिएसन चाहिँ भयो। उहाँ चाहिँ झन्डै 13 वर्ष काङ्ग्रेसको सभापति हुनुभयो। 2053 सालदेखि उहाँको देहावसान हुन्जेलसम्म पनि त्यो अवधिभरि म उहाँसँग चाहिँ केन्द्रीय कार्य समितिमा म सँगै भएँ। झन्डै 5 वर्ष म उहाँको क्याबिनेटमा मन्त्री भएर बसेँ। उहाँको जीवनका सबै आरोह अवरोहको चाहिँ म निकटतम साक्षी हुँ। कतिपय सन्दर्भमा मैले उहाँलाई चित्त नबुझ्ने कुराहरूमा पनि हस्तक्षेप गरेको चाहिँ छु। कतिपय बेला।
सदाको लागि हुन्छ। आउँदो पिँढीले पनि त्यसलाई हेरेर अध्ययन गरेर अनुमान लगाउन सकिन्छ कि त्यो बेलाको अवस्था के थियो, कस्तो थियो, राजनीतिक गतिविधि कस्तो थियो, कतातिर बाटो कतातिर लिइरहेको थियो भन्ने कुरा हुन्छ। त्यसैले उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म चाहिँ नि भविष्यको बारेमा चिन्ता गर्छु। भविष्य हेर्नुहोस्, हाम्रो भविष्य कस्तो छ, अन्धकार छ कि उज्यालो छ, त्यो हामीमा निर्भर गर्छ। उज्यालो बनाउने हो भने सक्रिय हुनु पर्यो। उज्यालो बनाउने हो भने सक्रिय मात्रै होइन, अरूहरूलाई समेटेर लिएर जानु पर्यो। नेपाली कङ्ग्रेसलाई एकजुट बनाउनु पर्यो र त्यसैमा म लागेको छु।
पाउनुभएको नेताको रूपमा मैले उहाँलाई पाएको छु। उहाँलाई केन्द्रीय नेताहरूदेखि लिएर स्थानीय सबै नेताहरूले सद्भावपूर्वक, सम्मानपूर्वक व्यवहार गरेको मैले पाएको छु। उहाँको आलोचना गरेको मैले कसैबाट पनि सुनेको छुइनँ। त्यो सम्मान प्राप्त गर्ने व्यक्ति जो प्रजातन्त्र प्राप्तिको निम्ति यो देशमा भएका सबै खाले आन्दोलनका एउटा प्रत्यक्षदर्शीको रूपमा, जिउँदो इतिहासको रूपमा हामी सामु छ र भावी पिँढीका लागि, हामी जस्तो पछिल्लो पिँढीका र हामीभन्दा पछि पिँढीका लागि एउटा मार्गदर्शन होस् र इतिहासलाई कहिले नभुलोस् भन्नको लागि अहोरात्र कलम चलाएर 800 पृष्ठको यो गिरिजा बाबु के अरे जनमत सङ्ग्रह दर्पण पुस्तक उहाँले प्रकाशन गर्नुभएको छ। 3 वर्षको लामो अथक प्रयासबाट आज उहाँले यो दोस्रो संस्करण निकाल्नु भएको छ र त्यसलाई विमोचन गरिदिनु पर्यो भनेर दाइले मलाई भन्नुभयो। पार्टीको नेता लिएर विमोचन गराइदिनु पर्यो भन्नुभयो। मैले उहाँको एकै शब्दमा यसलाई स्वीकार गरेँ र संयोगवश काठमाडौँ जाने मेरो कार्यक्रम पनि थियो, काम पनि थियो। यो नेपाल।